निमोनिया भनेको चाहिँ एउटा इन्फेक्सस रोग हो, जुन चाहिँ हामीलाई सरुवा हुन्छ, सर्ने रोग हो यो है। नर्मली चाहिँ सानो बच्चाहरू र वृद्धहरूलाई धेरै सर्नेवाला रोग हो, तर अहिले संसारमा चाहिँ सबैलाई देखिने खाले एउटा रोग हो, जसले चाहिँ रोग धेरै निम्ताउनेदेखि लिएर ज्यानको जोखिम बनाउन पनि सक्छ। र यो चाहिँ मेन भनेको फोक्सोको इन्फेक्सन हो। फोक्सोमा पनि सबभन्दा टर्मिनल एयरवे भन्छ, जस्तो फोक्सोको हाम्रो एयर स्याक एल्भियोलाई भन्छ, त्यहाँको इन्फेक्सनलाई चाहिँ निमोनिया भनिन्छ। अब बच्ने भनेको चाहिँ संसारभरिमा निमोनियासँग बच्ने भनेको नम्बर 1 चिज भनेको चाहिँ आफूले आफूलाई सुरक्षित राख्ने, सेफ्टी अपनाउने, मास्क लाउने, हात सफा राख्ने, सेनिटाइजर प्रयोग गर्ने भयो। र दोस्रो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ सम्बन्धित व्यक्तिहरूले भ्याक्सिन लाउने। सम्बन्धित भनेको जसको इम्युनिटी कम छ, जसको उमेर धेरै छ, जसको फोक्सोको रोग छ, सुगर अनकन्ट्रोल, किडनीको पेसेन्टहरू, उहाँहरूले चाहिँ निमोनियासँग बच्ने भ्याक्सिन लाउनु भयो भने चाहिँ संसारभरि बच्ने प्रकरण चाहिँ यिनीहरू नै हुन्। निमोनिया चाहिँ सबै उमेरलाई हुन्छ, सबै उमेरलाई हुनेछ, सानो ठुलो ज्येष्ठ नागरिक सबैलाई नै हुन्छ। तर एकदमै धेरै देखिने भनेको चाहिँ 5 वर्षभन्दा सानो र 65 वर्षभन्दा माथिकोलाई धेरै देखिन्छ। र किन यो एज ग्रुपमा चाहिँ महत्त्वपूर्ण छ भने त्यति उमेरको लाग्ने निमोनिया चाहिँ अरूलाई भन्दा अलिकति विशेष ध्यान दिनुपर्ने, अलिकति कडा निमोनिया हुन सक्ने भएको भएर 5 भन्दा सानो र 65 वर्षभन्दा धेरैलाई चाहिँ धेरै लाग्न सक्छ। तर साधारणमा चाहिँ सबैलाई नै निमोनिया हुने चान्स चाहिँ छ। चिसोमै धेरै निमोनिया देखिरहेको हुन्छौँ। अहिले चिसो महिनामै हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई नै खोकी लाग्ने, निमोनिया हुने देखिरहेको हुन्छ। चिसोमा चाहिँ अब हामीले बुझेको पढेको अनुसार चाहिँ हाम्रो बडीको इम्युनिटी सिस्टम पनि अलिकति अरू बेलाभन्दा अलिकति कमजोर हुने गरेको रहेछ। र चिसो हावाको श्वास प्रश्वास गर्दाखेरि चाहिँ हाम्रो नाकको मुखको नलीहरू इरिटेट भएर अनि अलिकति समस्या आउने र त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया किटाणुहरूलाई भित्र शरीरमा जान सजिलो हुने, त्यो हुने भएको भएर चाहिँ चिसोमा अरूलाई भन्दा बेसी अलिकति निमोनिया बेसी देखिएको हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ। चिसोमा लाग्ने कारण चाहिँ त्यही नै हो।